आज हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित तपाईहरुकै धार्मिक तथा पर्यटकीय क्षेत्र मलमला मन्दिरको परिसरमा छौँ। आज हामी यो क्षेत्र धार्मिक हिसाबले र पर्यटकीय हिसाबले यो जिल्लाकै गौरवको रूपमा रहेको छ। यो मलमला मन्दिरमा विशेष गरी यसको पौराणिक इतिहास चाहिँ मलमला चौराको रूपमा थारू समुदायले पूजा गर्ने मन्दिरको रूपमा स्थापित भएको थियो र आज यसलाई मलमला मन्दिरको रूपमा पनि बुझ्न सकिन्छ। यहाँ हिन्दू धर्मावलम्बीहरू विशेष गरी आफ्नो भाकलहरू, आफ्नो मनोकाङ्क्षाहरू, आफ्नो इच्छाका कुराहरू माग्नको निम्ति यो मलमला क्षेत्रमा आउने गर्नुहुन्छ। यो चुरेको काखमा अवस्थित भएको कारणले पनि र शान्त मनोरम वातावरणमा यो मन्दिर रहेको छ। यो मन्दिर पूर्व पश्चिम राजमार्गको करिब 6 किलोमिटर उत्तरमा रहेको यो चुरेको घेचमा छ र चुरेको घेचबाट करिब 600 वटा सिँढी चढिसकेपछि मात्रै हामी यो मलमला क्षेत्र पुग्ने गर्छौँ। अहिले हामी यो मलमला क्षेत्रको यो उकालो सिँढी चढ्नेको मध्यभागमा आइपुगेका छौँ। यो मध्यभागबाट यो तपाईहरुको बिचमा ब्याकग्राउन्डमा एकदमै निकै आकर्षक तस्बिरहरू, क्षेत्रहरू, गाउँहरू देख्न सकिन्छ। तपाईहरुको बिचमा यो भ्यू टावरको रूपमा पनि यो हेर्न सकिन्छ भ्यू टावरबाट। र यो कुहिरो नलागेको बेलामा नेपाल र भारत बीचको सिमाना पनि तपाईहरुले यो ठाउँबाट देख्न सक्नुहुन्छ। अहिले हामी यो मलमलाको टप भ्यूमा आइपुगेका छौँ। मलमलाको खास मन्दिर क्षेत्र आइपुगेका छौँ। करिब करिब हामी 600 सिँढी चढिसकेपछि ठाडै उकालो यो मन्दिर परिसर वरिपरि जङ्गल, पोथ्रा जङ्गलको बिचमा सुन्दर यो मन्दिर छ। हामी देख्न सकिन्छ अहिले यो बन्दै गरेको पछाडिको भवन, यो मलमला मन्दिर क्षेत्रभित्र यो थारू सङ्ग्रहालयको रूपमा यसलाई विकास गर्नको निम्ति प्रदेश सरकार नगरपालिकाले छुट्याएको बजेट मार्फत हामी यो नवनिर्मित भवन बन्दैछ।
म जनकराज घिमिरे। हामीहरू आज रूपन्देहीको सैनामैना 6 स्थित मलमला देवी मन्दिरमा आइपुगेका छौँ र अहिलेको हाम्रो यो माहौलमा हामी मानिसहरूले धेरै पुरानो कुराहरूलाई एउटा भुलेर भौतिकवाद भएको कारणले गर्दा हाम्रा पुराना पौराणिक चिजहरू विलोप हुँदै गइरहेको अवस्था छ। त्यो अवस्थामा हामीहरूले यो मलमला मन्दिरलाई कसरी बुझाउन खोज्यौँ भने यो एउटा पौराणिक एउटा थारू समाजद्वारा स्थापित गरिएको एउटा मन्दिर हो। त्यो समयमा यहाँनिर कुनै पनि यो बात यहाँ यो क्षेत्रको कुनै पनि नयाँ चिज उत्पादन हुँदा या कुनै पनि नयाँ काम हुँदा यहाँबाट दर्शन गरेर यो मन्दिरको चढाएर सुरु हुने गरिएको एउटा प्रथा थियो। र अहिले आएर केही समयको बिचमा त्यो वस्तुहरू हुन छोडेर फेरि आएर अहिले यहाँको हाम्रो सरकार सबै कुराहरूले जागरण भएर यो मन्दिरलाई फेरि एउटा पर्यटकीय स्थल बनाउने भावना अथवा त्यो हिसाबको सोचले यहाँनिर विकास हुँदै गइरहेको छ। र हामीहरूले जुन एउटा अहिलेको समाजमा धेरै भौतिकवाद सम्पत्ति भन्ने उसमा लागेर एउटा मन्दिरहरू पौराणिक चिजहरूको लाई भुलेर हामीहरू एउटा भौतिकवाद भइरहेका छौँ। त्यो नभएर हामीहरूले जुन पुरानो कुराहरू थियो त्यो पौराणिक चिजहरूलाई हामीहरूले बचाउँदै र त्यसलाई सकिन्छ भने अझै राम्रो तरिकाले अगाडि बढाउने र कुनै पनि पुरानो वस्तुहरूलाई त्यसलाई सकारात्मक सोच बनाएर एउटा मन्दिर भनेकै नै हाम्रो आध्यात्मिक अथवा हामीभित्रको सकारात्मक ऊर्जालाई विकसित गर्ने एउटा क्षेत्र हो, त्यसरी बुझ्नुपर्छ। र सँगसँगै तपाईँहरूलाई पनि यो क्षेत्रको भ्रमण गर्न चाहनुहुन्छ, यो एउटा पर्यटकको भावनाले या एउटा मन्दिर दर्शनको भावनाले यो क्षेत्रमा आउन चाहनुहुन्छ भने हजुरहरूलाई सबैलाई स्वागत छ।